जनगुनासो हेर्नका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो न्यानो नमस्ते अभिवादन व्यक्त गर्न चाहन्छु। आजभन्दा करिब 4 वर्ष अगाडिको मेरो सपना थियो कि कुनै सञ्चार माध्यममा रहेर यसरी नै कार्यक्रम सञ्चालन गरौँ। आफ्नै बाध्यता परिस्थितिले गर्दाखेरि उक्त काम गर्न सकिन। त्यसपछि कुनै सञ्चार माध्यममा रहेर कार्यक्रम सञ्चालन गर्ने कोसिस र प्रयास गरे, तर आफूले सोचेको र चाहेको जस्तो कार्यक्रम सञ्चालन गर्न नपाएपछि आफै पनि कार्यक्रम सञ्चालन गर्न सकिन्छ ताकि कुनै सञ्चार माध्यमको निर्माण गरी भन्ने थाहा पाएपछि आफ्नै नामबाट केआरके टाइम्स नाम गरेको सञ्चार माध्यमलाई वैधानिकता प्रदान गराई केआरके टाइम्स नाम गरेको सञ्चार माध्यम निर्माण गरी तपाईहरू समक्ष ल्याएर आज त्यसैबाट उत्पादित कार्यक्रमहरू मध्येको एक विशेष कार्यक्रम जनचासो जनगुनासो लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आजको यस विशेष दिनमा म विशेष गरी मलाई यस धरतीमा जन्म दिएर मलाई हुर्काएर पढाएर लेखाएर यो स्थानसम्म ल्याइ पुर्याउने मेरा बुबा आमालाई म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी केआरके टाइम्स सञ्चालनका लागि सल्लाह सुझाव र हौसला प्रदान गर्ने कैयौँ शुभचिन्तकहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। सात समुद्र पारी रहेर पनि मलाई हौसला प्रदान गरिरहनुहुने आदरणीय दाजु भरत विश्वकर्मा लगायत सम्पूर्ण व्यक्तिहरूलाई आजको यस कार्यक्रममा सम्झिएको छु। यसै गरी रात र दिन नभनिकन देउसी भैलो खेलेर देउसी भैलो खेले बापत उठेको रकमलाई केआरके टाइम्सको रूपमा सहायता प्रदान गर्ने जनकल्याण युवा क्लबका प्रिय साथीभाइहरू, प्रिय भाइ बहिनीहरूलाई पनि म विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी कैयौँ शुभचिन्तकहरू, कैयौँ आदरणीय दर्शक महानुभावहरू, कैयौँले आर्थिक सहायता प्रदान गर्नुभएको थियो। तपाईँ सम्पूर्णलाई विशेष विशेष धन्यवाद। तपाईँले गर्दा आजको यस दिनमा यो जगमा टेकेर मैले कार्यक्रम सञ्चालन गर्दैछु। विशेष गरी बताउँ, एउटा सञ्चार माध्यम भएपछि उसले समाज, देश र राष्ट्रका निमित्त के गर्न सक्छ? हाम्रो सञ्चार माध्यमले समाजका निमित्त तपाईहरूलाई आवश्यक पर्ने सदैव सूचना प्रदान गरिरहनेछ। सत्यतामा आधारित तथ्यपरक सूचनाका लागि केआरके टाइम्स सदैव तयार रहनेछ। यसै गरी यहाँको पशुपालन, विकास निर्माण, व्यापार व्यवसायका लागि हामीले खेल्नुपर्ने महत्त्वपूर्ण भूमिका केआरके टाइम्सले खेल्नेछ। यसै गरी पर्यटक क्षेत्रका सम्भावनाहरू आज विशेष गरी हाम्रो कार्यालय सुर्खेतको वीरेन्द्रनगरमा भएको हुनाले कर्णाली प्रदेशको पर्यटक क्षेत्रको विकास विस्तारका लागि हामीले खेल्नुपर्ने भूमिका सदैव खेलिरहनेछौँ र समाजलाई आवश्यक परेका हरेक कुराहरू दिन तयार छौँ। समाजमा जनचेतना फैलाउनेदेखि लिएर अनेक कामका लागि हाम्रो भूमिका अग्रणी रहनेछ। र आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रमको पहिलो श्रृङ्खला भएको हुनाले यहाँहरू समक्ष यसको केआरके टाइम्सको सञ्चालक भएको हुनाले र जनचासो जनगुनासो कार्यक्रमको सम्पादक भएको हुनाले म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरू माझमा समाजमा भएका हरेक घटनाहरूको एक एक गरी हामीले अध्ययन गर्नेछौँ र त्यसलाई तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। सत्य के हो, तथ्य के हो, त्यो ल्याएरै छोड्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, कुनै लोभी पापी र कुकर्मीले हामीलाई किन्न सक्ने छैन, यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कुनै पनि समाचार लुकाउने छैनौँ, छिपाउने छैनौँ, त्यसलाई तपाईँहरू समक्ष ल्याएर देखाउनेछौँ। यो बाचा पनि आजको यस कार्यक्रममा गर्दै आदरणीय दर्शक महानुभावहरूलाई ढिला नगरिकन आजको यस कार्यक्रमतिर प्रवेश गराउन चाहन्छु। आजको यस विशेष कार्यक्रम जनचासो जनगुनासो मैले आफ्नै जन्मभूमि भेरिगंगा नगरपालिका वडा नम्बर 3 को विषयवस्तुलाई उठान गरेर तपाईँहरू समक्ष ल्याएको छु। आदरणीय दर्शक महानुभावहरू, आफ्नै जन्मभूमि भएको हुनाले र आफ्नै जन्मभूमिबाट केही समस्याहरू ल्याएर तपाईँहरू समक्ष आजको यस विशेष कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गरेको छु। आउनुहोस् आदरणीय दर्शक महानुभावहरू, आजको यस विशेष कार्यक्रम पुरा श्रृङ्खला हेरिदिनु होला र आउनुहोस् आजको यस विषयवस्तुतिर प्रवेश गरौँ। कार्यक्रम जनचासो जनगुनासोमा फेरि पनि यहाँलाई हार्दिक स्वागत भन्न चाहन्छु। आजको यस कार्यक्रममा विशेष गरी आफ्नै जन्मस्थानबाट कार्यक्रम सुरु गर्नुपर्छ भन्ने हेतुका साथमा मैले आफ्नै जन्मस्थान भेरिगंगा नगरपालिका वडा नम्बर 3 का विषयवस्तुलाई समावेश गर्न गइरहेको छु। विशेष गरी भेरिगंगा नगरपालिका वडा नम्बर 1, 2, 3, 6 र 7 नम्बर वडामा विद्युत लाइन विस्तार भएको करिब 2 वर्ष भएर उद्घाटन भएको समेत 2 वर्ष भइसक्दा पनि 1 नम्बर, 2 नम्बर, 3 नम्बर वडामा अझै पनि विद्युत विस्तार हुन सकेको छैन, विद्युत बल्न सकेको छैन। यस विषयलाई उठाउन गइरहेका छौँ भने अर्को विषयवस्तु रहेको छ भेरिगंगा नगरपालिका वडा नम्बर 3 मा एउटै स्थानमा दुई दुईवटा सिँचाइ कुलोको बाँध निर्माण गरी वडा अध्यक्षको घर परिवारमा सिँचाइ गर्नका लागि घर खेतमा दुई दुईवटा सिँचाइ कुला निर्माण गरिएको छ। आजको यस कार्यक्रममा यसलाई पनि समावेश गर्न चाहेका छौँ र कार्यक्रम म प्रस्तुत गर्न चाहन्छौँ। वडा नम्बर 1, 2, 3 मा अझै पनि विद्युत लाइन विस्तार गर्न सकेको छैन, विद्युत लाइन पुगेको छैन। हामीले तयार पारेको अबको यो विशेष रिपोर्ट हेर्नुहोस्।
उद्घाटन भएको 2 वर्ष पुग्दा पनि कैयौं ठाउँमा पुग्न सकेन विद्युत। सुर्खेत जिल्लाको भेरिगंगा नगरपालिकाको एकदमै विकट मानिने वडा नम्बर 1, 2, 3, 6 र 7 मा लामो समयदेखि पहल गर्दा पनि विद्युत लाइनको विस्तार हुन सकेको अवस्था थिएन। यहाँका स्थानीयले पटक पटक विद्युत लाइन विस्तार सम्बन्धी यहाँबाट निर्वाचित प्रतिनिधिहरूलाई आग्रह गर्दै आए पनि धेरै समयपछि भेरिगंगा नगरपालिका वडा नम्बर 7, 6, 3, 2 र 1 मा विद्युत लाइन विस्तार गर्नका लागि सामुदायिक विद्युत प्राधिकरण र भेरिगंगा नगरपालिका बीच साझेदारी भई विभिन्न ठेकेदार कम्पनीले कामको जिम्मा प्राप्त गरेका थिए। उक्त ठेकेदार कम्पनीले आफ्नो सम्झौता बमोजिम कामको थालनी गरे। उनीहरूको काम प्राविधिक इस्टामेट अनुसार भएको कदापि पनि देखिँदैन। कतै विद्युतको पोल बीचको दूरी धेरै टाढा छ त कतै नजिकै गाडिएको छ। उनीहरूले विद्युत लाइन पुर्याउनु पर्ने टोल र बस्तीमा विद्युत लाइन नै विस्तार गरेका छैनन् भने कतै पोल मात्र गाडेर तार नजोडी गएको पाइन्छ भने कतै तारका गुच्छी त्यत्तिकै छोडेको पाइन्छ त कतै त्यत्तिकै छोडेका पोल लथालिङ्ग भाँचिएको अवस्थामा छन्। यसको जिम्मेवारी को रहने कसैलाई थाहा छैन। सामुदायिक विद्युत प्राधिकरण र नगरपालिका बीच भएको सम्झौता अनुसार भेरिगंगा नगरपालिका वडा नम्बर 7, 6, 3, 2 र 1 का सबै स्थानमा कुनै टोल वा कुनै घर पनि नछुटाई काम सम्पन्न गरेर नेपाल विद्युत प्राधिकरणलाई हस्तान्तरण गर्नुपर्थ्यो। तर वडा नम्बर 1, 2, 3 का बाँकी स्थानमा दोस्रो सम्झौता अनुसारको काम बाँकी नै थियो। धेरै स्थानमा विद्युत नपुगेको अवस्थामा 79 वैशाख 30 को स्थानीय निर्वाचनलाई लक्षित गरी हतार हतार उद्घाटन गर्न तम्सिए केही व्यक्ति। त्यसको परिणामस्वरूप आजसम्म पनि कहीँ ठाउँमा विद्युत नै पुगेको अवस्था छैन। त्यति बेलाका तत्कालीन नगर प्रमुख भूपेन्द्र बहादुर चन्द र उपमेयर रेणुका आचार्य ढकालले रिबन काटी उद्घाटन गर्छन्। उद्घाटन पश्चात साँझ घर फर्किएर तत्कालीन उपमेयर रेणुका आचार्य ढकालले आफ्नो फेसबुक पेज मार्फत यस्तो सन्देश दिँदै यस्तो लेख्छिन्। हेरौँ उनको फेसबुक स्ट्याटस। लामो अथक प्रयासपछि भेरिगंगा नगरपालिका वडा नम्बर 3, 2, 1, 6 र 7 मा सामुदायिक विद्युत प्राधिकरणले 90% र भेरिगंगा नगरपालिकाले 10% लागत साझेदारीमा पहिलो सम्झौता अनुसारको काम सम्पन्न गरी सामुदायिक विद्युत उद्घाटन तथा हस्तान्तरण गरियो। भेरिगंगा नगरपालिका वडा नम्बर 3, 2, 1, 6 र 7 का आम नागरिकको घर घरमा बत्ती पुर्याउन सफलता प्राप्त गराउन सहयोग गर्नुहुने नेपाली काङ्ग्रेसका केन्द्रीय उपसभापति आदरणीय दाजु पूर्णबहादुर खड्काज्यू, नगर कार्यपालिका कर्मचारी तथा कर्मचारी आदरणीय वडावासी, सम्पूर्ण कम्पनी ठेकेदार, सम्पूर्ण कामदारहरू, जिल्ला क्षेत्रीय विद्युत प्राधिकरण परिवार, भेरिगंगा नगरपालिका सम्पूर्ण परिवार तथा सामुदायिक विद्युतीकरण विभाग परिवार सम्पूर्णमा पत्रकार मिडियाकर्मी प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक आभार तथा हृदयदेखि धन्यवाद प्रकट गर्दछु। जय नेपाल। अन्तत 1, 2, 3 र 5 का बाँकी बस्तीहरूमा दोस्रो सम्झौता भए अनुसार काम 2078-79मै तत्काल सुरुवात हुने कुरा जानकारी गराउँछु। धन्यवाद। नमस्कार। जय नेपाल, जय भेरिगंगा। रेणुका आचार्य, नगर उपप्रमुख, भेरिगंगा नगरपालिका, सुर्खेत परिवार। त्यति बेलाको तत्कालीन उपमेयरको उक्त स्टाटस हेर्ने र पुरा पढ्ने हो भने लाग्न सक्छ लामो समयको अथक प्रयासपछि नै साँच्ची नै भेरिगंगा नगरपालिका वडा नम्बर 7, 6, 3, 2 र 1 का लगभग सबै ठाउँमा विद्युत पनि पुगिसक्यो। अब बाँकी थोरै ठाउँमा मात्र पुग्न बाँकी हो। यहाँ पनि सम्झौता भए अनुसार 78-79मै काम क्लियर सफा चैट हुन्छ। तर के गर्नु, वास्तविकता कुरा हेर्न मैदानमै पुग्नु पर्दो रहेछ। पछिल्लो सम्झौता अनुसार 78-79मै काम सम्पन्न हुनुपर्ने हो, तर भएन। भेरिगंगा नगरपालिका वडा नम्बर 3 मा 500 घरधुरी भन्दा बढी घरधुरी छन्, जसमा मैनतडा टोल, दरकासे, औल पराजुल, सुनारी खोरे, चिउरी गैरा, अमलडाँडा, ऐमनलोसे, धानखोर्या र भित्री खोलाका सबै घरधुरीहरू गर्दा कुल 100 घरधुरीमा अझै पनि बत्ती पुग्न सकेको अवस्था छैन। घरको आँगनमै विद्युतको पोल गाडिएको छ, तर तार नहुँदा सोलार बालेर गुजारा गर्नु परेको अवस्था छ। चिसोको समय छ, घाम लाग्दैन, सोलारले काम गर्दैन, आगो बालेरै गुजारा गर्नुपर्ने परेको अवस्था बताउँछन् स्थानीयवासी। यो भिडियो हेर्नुहोस्।
बल्दैन, त्यही हो, आगोदेखि नै हो। एकछिन दियालो बालिदियो, एकछिन पढ्छन् केटाकेटी, अनि दियालो पनि हुँदैन, त्यस्तै हो।
हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, 21औं शताब्दीको अहिलेको यो युगमा पनि दियालो बालेर पनि जीवन गुजारा गरिरहनु परेको छ। यो सब कसको लापरवाहीले गर्दा भयो, यो कारण कसले गर्दा सिर्जना भयो, यसको जवाफ कसले दिने, कहिले दिने? काम सबै सम्पन्न भयो। साबिकको लेक पराजुल जस्तो ठाउँमा समेत विद्युतीकरण पुर्याउन अथक मेहनत र प्रयासपछि सफल भइयो भनेर उद्घाटन गरेको पनि झन्डै 2 वर्ष पुग्नै पुग्नै लाग्यो। तर पनि भेरिगंगा नगरपालिका वडा नम्बर 3 का सबै ठाउँमा विद्युत पुग्न सकेको छैन। भेरिगंगा नगरपालिका वडा नम्बर 2 मा त झन्डै 200 भन्दा बढी घरधुरीहरू अन्धकारमा छन्। भेरिगंगा नगरपालिका वडा नम्बर 1 को त के कुरा गर्नु, जम्मा बस्तीको 10% भागमा पनि राम्रोसँग बत्ती बल्न सकेको छैन भने 90% बस्तीहरू अन्धकारमा छन्। यो पीडा कसले सुनिदिने अनि कसले बुझिदिने थाहा छैन। बाँकी सबै बस्तीमा 2078-79मै सम्झौता अनुसार काम सम्पन्न हुनुपर्ने थियो, तर ठेकेदारको लापरवाहीका कारण, ढिलासुस्तीका कारण काम हुन सकेको अवस्था छैन। 78-79मा काम गर्छु भनी जिम्मा पाएका ठेकेदारले आजसम्म पनि कुनै कामको चासो देखाएको देखिँदैन। आफूले काम सकाएको विवरण दिई भुक्तानी लिनुपर्ने समय आउँदा पनि ठेकेदारले काम नै सुरु नगरी फेरि एक वर्षको म्याद थप गरेका छन्। यस्तै अवस्था हो भने अझै झन्डै 2 वर्ष लाग्नेछ र फेरि अबको 2-3 वर्षपछि 2083 साल आउनेछ र 2084 मा स्थानीय तहको निर्वाचन नजिक हुनेछ। अनि बल्ल निर्वाचनले गर्दा रातारात धेरैभन्दा धेरै कुन शीर्षकको बजेट कता मिलाएर हुन्छ वा ठेकेदारलाई निर्देशन दबाफ दिएर हुन्छ, रातारात काम सम्पन्न गर्ने प्रयास गरिनेछ।
एक वर्षको म्याद थप गरेका छन्। यस्तै अवस्था हो भने अझै झन्डै 2 वर्ष लाग्नेछ र फेरि अबको 2-3 वर्षपछि 2083 साल आउनेछ र 2084 मा स्थानीय तहको निर्वाचन नजिक हुनेछ।
अनि बल्ल निर्वाचनले गर्दा रातारात धेरैभन्दा धेरै कुन शीर्षकको बजेट कता मिलाएर हुन्छ वा ठेकेदारलाई निर्देशन दबाफ दिएर हुन्छ, रातारात काम सम्पन्न गर्ने प्रयास गरिनेछ र फेरि भनिनेछ लामो सङ्घर्ष र अथक प्रयासपछि भेरिगंगा नगरपालिका वडा नम्बर 1 बाँकी विद्युत लाइन विस्तार गरिएका बस्तीहरूमा पनि बिजोक छ।
यहाँ चाहिँ जोसुकै मान्छे
आदरणीय दर्शक महानुभावहरू, भेरिगंगा नगरपालिका वडा नम्बर 3 मा विद्युतको धेरै ठाउँमा बिजोक भएको अवस्था छ। कतै विद्युत प्रवाह भएका तार चुट्नै लागेका छन् त कतै बिजुलीको पोललाई सपोर्टका रूपमा लगाइएका स्टे नै फुत्किएको अवस्थामा छन्। जुन स्टेका तार फुत्किँदा सारा विद्युतका पोल ढल्न सक्ने सम्भावना हुन्छ। कैयौँ ठाउँमा त विद्युत प्रवाह भएका तार जमिनदेखि नै हातले छुन सकिने खालका छन्। कैयौँ ठाउँमा मकैको बोटले नै मेन लाइनको तार छुने खालका अवस्थामा सिर्जना भएको छ। मान्छेले जमिनबाटै विद्युत प्रवाह भइरहेको तारलाई छुन सकिने। भेरिगंगा नगरपालिका वडा नम्बर 3 मा विद्युतको धेरै ठाउँमा बिजोक भएको अवस्था छ। कतै विद्युत प्रवाह भएका तार चुट्नै लागेका छन् त कतै बिजुलीको पोललाई सपोर्टका रूपमा लगाइएका स्टे नै फुत्किएको अवस्थामा छन्। जुन स्टेका तार फुत्किँदा सारा विद्युतका पोल ढल्न सक्ने सम्भावना हुन्छ। कैयौँ ठाउँमा त विद्युत प्रवाह भएका तार जमिनदेखि नै हातले छुन सकिने खालका छन्। कैयौँ ठाउँमा मकैको बोटले नै मेन लाइनको तार छुने खालका अवस्थामा सिर्जना भएको छ। मान्छेले जमिनबाटै विद्युत प्रवाह भइरहेको तारलाई छुन सकिने गरी निर्माण गरिएको छ। यो कस्तो लापरवाही हो? यो यसमा विद्युत प्राधिकरणले किन चासो दिँदैन? हामीले विद्युत प्राधिकरणको शाखा कार्यालय छिन्चुमा हाकिमसँग भेटिएर गरेको यो कुराकानी हेर्नुहोस्।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामीले भेरिगंगा नगरपालिका वडा नम्बर 3 को समस्या र त्यहाँको विद्युत लाइनको समस्या लिएर त्यसलाई चाहिँ हाम्रो यो कार्यक्रम प्रसारण हुन करिब करिब 3 दिन जति लाग्न सक्छ। आजै 3 दिनपछि हामी कार्यक्रम प्रसारण गर्छौँ। यो कार्यक्रम प्रसारण भइसकेपछि लगभग म विश्वस्त पार्न चाहन्छु दर्शक महानुभावहरूलाई, अबको 5-7 दिनमा, एक हप्ताभित्रमा त्यो काम सक्नुहुन्छ,
हजुर हजुर, त्यो काम भइहाल्छ एक
पक्कै पनि सक्नुहुनेछ। र अन्य कुराहरू बताएँ, जस्तो के छ भने म्याम, यहाँ चाहिँ त्यो विद्युतवाला जुन घर नजिकै पोल आएको छ, पोल घर नजिकै आएको छ, विद्युत पनि आएको छ, जो जम्फर जोडेर तपाईँहरूले पठाइदिनु भएको छ, त्यहाँनिर कहीँनिर कस्तो समस्या छ, एउटा स्टे फुत्किएको छ कहीँ, अनि कहीँ चाहिँ त्यो डिआइरनहरू फुत्किएको हुनाले चाहिँ उहाँहरू चाहिँ अलिकति बत्ती बाल्न असहज मानिरहनु भएको छ। यो अवस्थालाई पनि समाधान गर्ने हो कि?
यो चाहिँ अलि हजुरले कुरा निकालिसकेपछि यो कुरा चाहिँ अलि मजाकिलो जस्तो भयो कि हामीले चाहिँ प्रत्येक महिना यहाँबाट अल्पराजुमा है धेरैचोटिको केस म आफै जाँदाखेरि पनि के भयो भने दुईचोटि अब हामीले ग्राहकलाई त्यहाँको वरिपरिको मान्छेलाई सम्झाएर कतिचोटि आइसक्यौँ होइन, स्टेलाई चाहिँ हात नलगाउनुहोस्, तिनीहरूको हामीले पोल गाडिसकेपछि त्यहाँको लोकल मान्छेको जग्गा पर्ने भएको कारणले हामीले स्टे गाडेर आइसक्दा पनि त्यहाँको मान्छेले निकाल्दैन कि हलो जोत्ने बेलामा अनि निकाल्दैन।
हजुर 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 हजुर
यो स्टेको डिआइरन लुज छ या डिआइरनमा कुनै समस्या छ भने त्यो हामीले बनाएर आइसक्यौँ होइन, अल्पराजुलकै समस्या हो यो खासमा भन्दाखेरि। अनि त्यहाँ चाहिँ मेन के भन्दाखेरि मान्छेहरूले आफै पनि जानकारी नपाएर पोलहरू हल्लाइदिने कि खेत, मेरो खेतको एरियामा यिनीहरूले स्टे राखिदिए भनेर त्यो पुरै निकालिदिने समस्या छ क्या यो।
हजुर हजुर
अब त्यो चाहिँ हामीले त्यो मान्छेलाई सहज गराएर पनि त्यहाँको मान्छेलाई नबुझ्ने अलि अप्ठ्यारो पर्ने भयो क्या हामीलाई।
हजुर हजुर
यो चाहिँ प्रत्येक महिना अल्पराजु जस्तो अब हजुरले डुङ्गी खोलासम्म त ठिकै छ भन्नुभयो होइन, म चाहिँ आफै गएको अहिले ठिक यो सिजनमा चाहिँ लगभग ठिकै होला।
ठाउँमा जान सक्नुहुन्छ। हजुर
वर्षायाममा त्यहाँको ठाउँ पनि कस्तो छ भने चाहिँ पोलहरू बढी खस्ने ठाउँ त्यही छ, अलि बिरालो छ, माटो पनि त्यस्तै छ।
हजुर, माटो पनि त्यसै किसिमको
त्यसपछि प्लस चाहिँ त्यहाँको बाटो पनि चाहिँ साफ हुँदैन। हामीले चाहिँ पुरै एक महिना जति बत्ती नबालेको पनि ठाउँ है, म त्यसमा चाहिँ आफै पनि असमर्थ, न गाडी जान सक्ने न चाहिँ पैदल, अब पैदल जान भनेको के हो, यहाँदेखि अल्पराजु भने धेरै ठुलो ठाउँ हो,
तपाईँलाई जानै एक दिन लाग्छ।
जानै पुरै समय लाग्छ। प्लस त्यहाँ चाहिँ बाटो पनि राम्रो नै, तर मैले चाहिँ जानकारी आफै गएर पनि भनेर आएको, प्रत्येक घरको साइड साइडमा भनेर आएको कि यो स्टे चाहिँ नफाल्नुहोस्, कहिलेकाहीँ स्टेमा पनि करेन्ट हुन्छ होइन, कहिले पनि स्टेमा पनि समस्या हुन्छ कि हाम्रो चाहिँ लाइन ठिक छ कि नै, कतै तारहरू टुट्न सक्छन्, यसलाई खासमा छुँदै नछुने हो। तर ग्राहकहरूले के भन्छन् भने चाहिँ होइन हाम्रो जग्गामा किन राख्नुभयो। अब कतिले हामीले यस्तो हुन्छ कि यो चाहिँ भइसकेपछि हामीले स्टे राख्ने भए अहिले पोल बाल्नुहुन्छ होइन। अब यो चाहिँ हजुरले डिआरएनको समस्या छ भने त्यो चाहिँ हामी गएर ठिक गराइदिन्छौँ है।
डिआइरन नभएको हुनाले कैयौँ चाहिँ एक दुई घरहरूमा, केसहरूमा, धेरै त नभनौँ, दुई तिनवटा घरहरूमा डिआइरन अथवा त्यो तार चाहिँ लड्किएको अवस्था छ। त्यसलाई चाहिँ ठिक गर्ने हो भने त्यहाँको समस्या समाधान हुन सक्छ। र कैयौँ ठाउँहरूमा तारहरू लड्किएका छन् र त्यसमा करेन्ट प्रवाह भइरहेको छ। त्यसलाई पनि यहाँका कर्मचारीहरूले चाहिँ गएर तत्काल गएर यसलाई खेलवाड नसम्झेर, हेलचेक्र्याइँ नगरेर तत्काल गएर समस्या समाधान गर्ने हो भने यो चाहिँ एक हप्ताभित्रमा।
पैसा बुझाउने असक्षम मान्छे हुन्छन् अनि मिटर निस्किएर पनि नलग्ने हुन्छ। त्यस्तो घरमा चाहिँ अब लाइन के कारणले अवरुद्ध छ त्यो चाहिँ हामी भन्दैनौँ। तर नयाँ लाइनको लागि चाहिँ यहाँबाट छैन होइन, नयाँ उताबाट न कम्प्लेन आउने न के, त्यही भएर मैले आफ्नै लिडरलाई कि त्यहाँको के के समस्या छ उहाँले प्रत्येक महिना अस्ति पनि कुरा गरेको थियो, धान खोरेमा के गर्नुहुन्छ मिस, पोलको लागि यस्तो यस्तो समस्या छ भनेर मैले भने म आफै फिल्ड हेर्न जान्छु होइन एक दुई दिनपछि। अब यस्तो हुन्छ कि अफिसियल काम र सानो ठाउँमा धेरै कुराहरू हेर्नुपर्छ होइन, यतादेखि लिएर सबै कुराहरू रिडिङ पनि हेर्नुपर्छ। अहिले मान्छे नभएर हामीले काउन्टर पनि चलाएकै छौँ, त्यो सबै काम हुने भएको कारणले अलि चाहिँ अब मिलाएर के के कम्प्लेन छ त्यो एक्ज्याक्टली लोकेसन हामीलाई भनिदिनुहोस्, हामीले त्यो चाहिँ काम गर्छौँ पक्कै पनि।
एकदम पनि दर्शक महानुभावहरू, अब तत्काल यो सामान्य किसिमको समस्या उहाँहरूको माध्यमबाट हल हुने समस्या अब तत्काल समाधान हुने कुरा जानकारी गराउन चाहन्छु र समयको लागि र यो कुरा बताइदिनु भएको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तिनको बिग्रिएको विद्युतलाई मर्मत सम्भार गर्ने सम्बन्धी रिपोर्ट तयार पारेर पनि विद्युत प्राधिकरणलाई शाखा कार्यालय छिन्चुलाई जानकारी गराइसकेका छौँ। यसलाई छिटोभन्दा छिटो समाधान गर्नुहुनेछ र हामीले पनि यहाँबाट केही कोसिस र प्रयास गर्नेछौँ। यसै गरी भेरिगंगा नगरपालिका वडा नम्बर 1, 2, 3 मा अझै पनि किन विद्युत लाइन विस्तार गर्न सकिएको छैन, ठेकेदारहरूले किन काम समयमै सम्पन्न गर्न सक्नु भएको छैन, किन एक वर्षको समय म्याद थप गर्नुभयो तर पनि कामको सुरुवात किन भएको छैन भनेर उहाँलाई पनि हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर पनि सकेका छैनौँ। यहाँहरूलाई जानकारी गराउँ, हामी यसको पनि प्रयास गर्नेछौँ आदरणीय दर्शक महानुभावहरू। यसै गरी आजको अर्को विषय वस्तुतर्फ प्रवेश गरौँ। भेरिगंगा नगरपालिका वडा नम्बर 3 मा बाँसगारी सिँचाइ कुलो निर्माण गर्दा एउटै स्थानबाट दुई दुईवटा सिँचाइ कुला निर्माण गरी वडा अध्यक्षकै खेतबारी दिनका लागि उहाँको छिमेकी र 6-7 घरधुरी हुनुहुन्छ, कम्तीमा 6-7 घरधुरी हुनुहुन्छ। त्यो घरधुरीमा प्रयोग गर्नका लागि दुई दुईवटा सिँचाइ खोला निर्माण गरिएको थियो। यस सम्बन्धी पनि हामीले एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा यो विशेष रिपोर्ट।
वडा अध्यक्षको एउटै खेतबारीमा जान दुई दुईवटा सिँचाइ कुला निर्माण। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै सुर्खेत जिल्लाको भेरिगंगा नगरपालिका वडा नम्बर 3 मा त्यही र त्यस्तै भएको छ। भेरिगंगा नगरपालिका वडा नम्बर 3 को गौजे गैरामा रहेको बाँसगारी सिँचाइ कुलो निर्माणका लागि कर्णाली प्रदेशको भौतिक पूर्वाधार विकास समिति मार्फत रु 20 लाख रुपैयाँ बजेट विनियोजन हुन्छ। उक्त बजेट कार्यान्वयन गर्दा उपभोक्ता समिति गठन गर्नुपर्ने हुन्छ, तर उपभोक्ता समिति गठन गर्दा देखि नै रमिता सुरु हुन्छ। उक्त सिँचाइ कुलोको निर्माण कार्य भेरिगंगा 3 कै वडा अध्यक्ष जितबहादुर सुनार, भाइ भीमबहादुर सुनार लगायतका अन्य वरपरका घर परिवारका खेतबारीमा पानी लिनका लागि निर्माण गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि उपभोक्ता समिति त्यस्तै खालको बन्छ। उपभोक्ता समितिका सदस्यका रूपमा वडा अध्यक्षका सब परिवार, वडा अध्यक्षका भाइ भीमबहादुर सुनारका सब परिवार लगायत अन्य सम्पूर्ण उपभोक्ता परिवारलाई राखी उपभोक्ता समिति गठन गरिन्छ, जुन गठन प्रक्रिया कानुन विपरीत नै देखिन्छ। नियमअनुसार उपभोक्ता समितिको सदस्यमा एका घर परिवारका दुई भन्दा बढी सदस्यहरू रहन पाइँदैन भने उपभोक्ता समितिको सदस्यमा 18 वर्षभन्दा तलको व्यक्ति बस्न पाइँदैन। तर यो उपभोक्ता समितिमा सब परिवार नै भएकाले कैयौँ सदस्यको उमेर 18 वर्षभन्दा कम भएको पाइयो। वडा अध्यक्ष भनेको सिङ्गो वडाको प्रतिनिधि हो, उनकै अध्यक्षतामा बसेको उपभोक्ता समितिको गठन प्रक्रिया किन यस्तो भन्दा
यो जान्न सकिन्न। आदरणीय दर्शकवृन्द, यो कुरालाई यहीँ बिट मारौँ र आज रोचक प्रसङ्गतिर प्रवेश गरौँ। अब उक्त स्थानमा सिँचाइ कुलोको भौतिक संरचनाको निर्माण प्रक्रिया अघि बढ्छ। उक्त सिँचाइ कुलोको निर्माण गर्नका लागि प्राविधिक इस्टामेट हेर्ने हो भने करिब 20 लाख रुपैयाँ बजेटले जहाँसम्म आवश्यकता छ त्यहीँसम्म पुग्ने गरी 578 मिटर करिब लामो दूरीमा सिँचाइ कुलो निर्माण गर्नुपर्ने हो। यदि यो कुरा मान्ने हो भने दर्शकवृन्द, वडा अध्यक्षको घरदेखि माथिबाट निर्माण सुरु गरिएको यो सिँचाइ कुलोको संरचना अध्यक्षको घर क्रस हुँदै अर्को कुनै टोलको जमिनमा सिँचाइ हुन पुग्थ्यो। त्यो टोलको जमिनमा पनि सिँचाइको निकै अभाव परेको थियो। यदि वडा अध्यक्ष जतिको मान्छेले सबै समाजलाई मिलाएर लान सक्ने भए र उक्त स्थानमा पनि सिँचाइको अभाव छ भन्ने बुद्धि वडा अध्यक्षमा भएको भए प्रतिनिधिले निभाउनु पर्ने भूमिका वडा अध्यक्षले निभाउन सक्थे। तर बाहिरबाट हामीले जे सोचेका थियौँ, जे देखेका थियौँ, त्योभन्दा पृथक उक्त स्थानमा हुन पुग्यो। उक्त स्थानमा प्राविधिक इन्जिनियरका रूपमा काम गर्ने इन्जिनियरलाई समेत बेकुब बनाई करिब 10 मिटरको दूरीमा बाँध निर्माण गरी एकै दिशाबाट एकै दिशातर्फ करिब कतै 15 मिटरको दूरीमा, कतै 5 मिटरको दूरीमा त कतै 2 मिटरको दूरीमा कायम राख्दै सँगसँगै दुई दुईवटा सिँचाइ कुलोको निर्माण गरियो। यी दुई सिँचाइ कुलामध्ये कुनै एक कुलामा मात्र राम्रोसँग पनि पानी लिन सकियो भने लगभग 1 हेक्टर भन्दा बढी जमिन सिँचाइ पर्याप्त मात्रामा पुग्न सक्छ। तर यी दुई सिँचाइ कुलाबाट बहने पानीले दर्शक महानुभाव 7-8 घर दूरीको करिब 2-3 बिघा जमिन मात्र सिँचाइ गर्न सक्छ। फेरि जनताले नै मत दिएर एक सिङ्गो वडाको प्रतिनिधि बनाएको वडा अध्यक्षलाई विभिन्न कोणबाट हेरिनु स्वाभाविकै हो। उक्त स्थानका स्थानीयवासीहरूको भनाइ अनुसार र हाम्रो बुझाइ अनुसार माथल्लो सिँचाइ कुलाको आवश्यक छ, आवश्यकता पूर्ति गर्नुपर्छ। तर त्यो तल्लो कुलाको के आवश्यकता छ र त्यसले केसको आवश्यकता पूर्ति गर्छ वडा अध्यक्ष स्वयंले नै थाहा पाउन्। दर्शक महानुभाव, उक्त सिँचाइ कुलोको स्थलगत रिपोर्टिङ गर्न लाइका खबर नाम गरेको एक सञ्चार माध्यम आएको थियो। उक्त सञ्चार माध्यमले रिपोर्टिङ पश्चात उक्त सिँचाइ कुलोको व्यापक भाइरल भएको थियो भने सामाजिक सञ्जाल अतिरञ्जित बनेको थियो। र उक्त विषयसँग सम्बन्धित रहेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म निवेदन गएको थियो भने उक्त निवेदनलाई हेर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भेरिगंगा नगरपालिकालाई उक्त विषयसँग सम्बन्धित रहेर बुझ्न र अनुगमन गर्न समेत पत्राचार गरेको थियो। भेरिगंगा नगरपालिकाले उपमेयरको संयोजकत्वमा बनेको अनुगमन समिति लगी उक्त स्थानमा गई अनुगमन समेत गरेको थियो। अनुगमन पश्चात आवश्यकताका आधारमा भनी विभिन्न आधारमा पास गरिन्छ र 13,77,000 रुपैयाँ भुक्तानी प्रदान गरिन्छ। आदरणीय दर्शकवृन्द, भेरिगंगा नगरपालिका वडा नम्बर 3 मा यी विषयवस्तु मात्र होइनन्, यस्ता व्यथितिका कैयौँ विषयवस्तुहरू छन्। कार्यक्रममा हामीले भन्ने समय पाए घन्टौँ लगाए पनि ती व्यथितिहरू सकिँदैनन्, मेटिँदैनन्। छिन्चुदेखि वडा कार्यालयसम्मको बाटोको जम्मा दूरी नाप्ने हो भने 8 किलोमिटर छ, तर यहाँको बाटोमा नाला नबन्दा बाटोको तस्बिरहरू यस्तो हुनु परेको छ। विद्यालयदेखि लिएर विद्युतदेखि लिएर अन्य जुनसुकै काममा हेर्दा पनि वडामा धेरै लापरवाही भइरहेको देखिन्छ। हेर्नका लागि, बुझ्नका लागि यी तस्बिर मात्र काफी छन् दर्शक महानुभाव। यस्तै विषयवस्तुहरूलाई उठान गर्नका लागि केआरके टाइम्सको टिम भेरिगंगा नगरपालिका वडा नम्बर 3 को कार्यालयमा पुगेको थियो र वडा अध्यक्षसँग केही कुराकानी गरेको थियो। तर वडा अध्यक्षलाई यी विषयवस्तुहरू सोद्धा उनले हामीलाई बोल्न नै मानेनन् वा हामीलाई अन्तर्वार्ता दिन नै मानेनन्। एक सञ्चार माध्यमको प्रमुख व्यक्ति भएका हुनाले हामीले उहाँलाई बोल्न धेरै रिक्वेस्ट गर्यौँ, तर उनी यस्ता विषयवस्तुसँग सम्बन्धित रहेर बोल्नै मानेनन्। मानौ उनी कुनै भगवानका मूर्ति हुन्, उनी चलाए चल्दैनन्, बोलाए बोल्दैनन्, उनी माथि उठेका प्रश्नको जवाफ उनी पटक्कै दिन मान्दैनन्।
एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति र जनचासो जनगुनासोसँग सम्बन्धित विषयवस्तुहरूको प्रश्न आफैमाथि उठ्दा त्यस प्रश्नको जवाफ दिन नसक्ने कहाँसम्मको कायरता हो त्यो हामी बुझ्न सक्दैनौँ। यस्तै विषयवस्तुहरूबाट सिर्जित भएका वडा अध्यक्षलाई हामीले त्योभन्दा धेरै भन्न सकेनौँ। वडा कार्यालयको अवस्थालाई पनि दर्शक महानुभावहरू समक्ष देखाउँछौँ। वडा कार्यालयको भवन यस्तो छ, यो पनि भाडामा चलेको छ। यहाँको छानो हेर्ने हो भने कुहिएको छ र खरले छुएको छानो बर्खामा कति बेला जान्छ थाहा छैन। एउटा सञ्चार माध्यमको हिसाबले हामीले यी र यस्ता विषयवस्तुहरूलाई उठान गरेर हजुरहरू समक्ष ल्याएका हौँ। आदरणीय दर्शक महानुभावहरू, भेरिगंगा नगरपालिका वडा नम्बर 3 को यो विषय प्रस्तुत गरिसकेपछि हामीले भुक्तानी कसरी भयो र के आवश्यकताका आधारमा गरियो भन्दाखेरि उपमेयर साहबले दिएको जवाफ पनि यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छौँ। मैले यसभन्दा अगाडि तपाईँलाई आएर त्यही सिँचाइ कुलोको विषयमा पनि अनुगमन गर्नुभयो त्यस विषयमा र यहाँलाई थाहै नै छ। हामी त्यस विषयमा फलोअप गरेर एउटा सञ्चार माध्यमले रिपोर्टिङ गरेको र सम्बन्धित निकायमा पुगिसकेको विषयवस्तु थियो र कति बोल्नुपर्छ र कति बोल्न मिल्छ यस विषयमा तपाईँहरूले अब पछिल्लो समयमा के भयो भन्दाखेरि म त्यसको भुक्तानी पनि लिइसकेको केही जुन टोटल बजेटको केही रकम चाहिँ उहाँहरूले भुक्तानी पाउनुभयो। त्यो कसरी पाउनुभयो भन्दाखेरि मैले थोरै कुराहरू बताएँ। त्यो कसरी पाउनुभएको थियो भन्दाखेरिमा दुईवटा सिँचाइ कुलो चाहिँ एकै बाँधबाट निर्माण गरेर स्वयं वडा अध्यक्षको खेतबारी त्यहाँको टोलमा जाने गरी दुईवटा सिँचाइ कुलो निर्माण गरिएको थियो। यस विषयमा आज हामीले बोलिदिन अनुरोध गऱ्यौँ वडा अध्यक्षलाई, उहाँले मान्नु भएन र उहाँले यसमा कुनै पनि जवाफ दिनु भएन, उहाँ मौन रहनुभयो। हाम्रो भिडियो कैद छ, यस सम्बन्धी पनि देखाउँला। तर के थियो पछिल्लो समयमा र त्यो विषयवस्तु हामीले यहाँलाई लिखित रूपमा जानकारी पनि गराएका थियौँ र सम्बन्धित निकायबाट यहाँहरूलाई चाहिँ जानकारीको लागि हेरिदिनुहोस् भनेर बुझिदिनुहोस् भनेर निवेदन पनि आएको कुरा मैले सुनेको थिएँ। कतिसम्म यदि म गलत छैन भने के हो यसमा प्रश्न पारिदिनुहोस् न।
सूचना बाहिर आइसकेको थियो। त्यो कुलोमा चाहिँ हामीले गएर हेर्दै गर्दा जुन प्रदेशबाट आएको बजेट रहेछ, त्यो बजेटमा हामीले हेर्दै गर्दा जुन एक ठाउँबाट आउने कुलोले सिँचाइ हुने ठाउँमा दुई लाइनिङ बनाएर ल्याएको थियो। त्यो लाइनिङ गर्दै गर्दा चाहिँ आवश्यकता नभएकै चाहिँ होइन, आवश्यकता चाहिँ दुइटै कुलाबाट पनि पानी आएको थियो, ठिकै हो। तर एउटै कुलाले पनि सम्भव हुने ठाउँमा दुई ठाउँमा किन गराउने त? कुनै ठाउँमा कुलो नै छैन भने दुई ठाउँ एउटै खेतमा आउने कुलो दुईवटा लाइनिङ किन भयो भन्ने कुरामा चाहिँ तपाईँहरूको त्यो सामाजिक सञ्जालमै आएको विवाद हामीले पनि हेरिरहेका थियौँ।
हजुर
त्यो काम गर्दै गर्दा हामीले पहिलो कुलो चाहिँ अनुगमन गरेकै थिएनौँ। अनुगमन नगरिसकेपछि त्यो अघि नै तपाईँहरूको त्यो जुन सञ्जालमा आयो त्यो अनुसार हामीले हेर्न जाँदा हामी मेयर साहब, हाकिम साहब, महायोजना शाखा, इन्जिनियर साहब, प्राविधिक सबै गएर हेरेका थियौँ। म जाने बेला गइसकेपछि जुन कुलोको बाँध थियो त्यो बाँध चाहिँ छानबिन गर्न जाँदा मैले भनिसकेँ नि त, जुन एउटै कुलोको लाइनिङबाट सिँचाइ हुने ठाउँमा दुई दुईवटा लाइनिङ भएको थियो, पानी चाहिँ दुइटै कुलाबाट आइराखेको थियो। आउन चाहिँ त्यही कुलोको लागि, त्यहीको जमिनको लागि मात्रै एउटै जुन वडा अध्यक्षको घर मात्र नभएर वडा अध्यक्षको टोल नै भनौँ, अब त्यो वडा अध्यक्षको खेतमा पनि अब ल्याउन त चाहिँ पर्यो, सबैको खेतमा ल्याइयो। त्यही लाइनिङलाई हामीले अर्को अर्को गौजे गएर भन्नाले त्यो झुलुङ्गे पुल बन्दैछ, त्यो पुलदेखि तलतिरको भागमा लाइनिङ गरेर ल्याएको भए चाहिँ त्यति समस्या हुने थिएन।
हजुर हजुर हो।
एउटै खेतको लागि दुईवटा लाइनिङ भएको थियो, त्यही भएर
एउटा प्रतिनिधि भनेको त सिङ्गो समाजलाई मिलाएर लग्ने हो नि त। उहाँको घरदेखि पूर्वतर्फ जाने हो भने यो स्क्रिनमा पनि देखाउन चाहन्छु, अलि तलतिरको कैयौँ भूभाग जमिन त सिँचाइ गर्न सकिने सम्भावना छ माथिल्लो कुलो लगेर पनि, तर त्यहाँ नलगेर त्यहीँ युज गरियो। दर्शक महानुभावहरू, उपमेयरको जवाफ पनि यहाँहरूले सुन्नुभयो। विशेष गरी वडा अध्यक्ष भनेको एउटा सिङ्गो समाजको, एउटा सिङ्गो वडाको प्रतिनिधित्व, उहाँलाई पनि हामीले जवाफ लिने प्रयास गरेका थियौँ, तर हाम्रो जवाफको उत्तर उहाँले दिन सक्नु भएन, हामीसँग कुराकानी गर्न नै मान्नु भएन। यो भएको हुनाले पटक पटक आफ्नो बयान दिन पनि जानुभएको छ। हामीले थाहा पाएको जानकारी अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले यसलाई अनुसन्धान गरिरहेको छ। यसको भुक्तानी प्रक्रिया भए पनि सम्बन्धित निकायले यसलाई छानबिन गर्नेछ। यसभन्दा बढी त हामी पनि बोल्न नमिल्ने भएको हुनाले हामी यसभन्दा माथि जान सक्दैनौँ। तर पनि जनचासो र जनगुनासोको विषयवस्तु भएको हुनाले र कार्यक्रमको पहिलो एपिसोड भएको हुनाले हामीले सञ्चालन गरेका हौँ र आउने आगामी दिनमा विद्युत लाइन विस्तार सम्बन्धी हामीले फलोअप रिपोर्ट तयार पारेर यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र आजलाई विशेष गरी दर्शक महानुभावहरू समक्षबाट बिदा हुनुपर्नेछ। सुरुवाती चरण छ, केही कमी कमजोरीहरू भए दशौँला जोडेर यहाँहरू समक्ष क्षमा याचना गर्न चाहन्छौँ। सुरुवाती समय भएको हुनाले आउने दिनमा र आउने साता अर्को साता फेरि अर्को विषयवस्तुहरू ल्याएर आउने बाचाका साथ आजको यस कार्यक्रमबाट दर्शक महानुभावहरू छुटिनु पर्ने हुन्छ। बिदा हुन चाहन्छु। धन्यवाद।